भिजिट भिजा प्रकरणले गरमाएको राजनीतिक कोर्स करेक्सनको बाटोमा सत्ता परिवर्तनको संकेतका बीच कंग्रेसको सक्रियता अर्थपूर्ण। दलहरूबीच सहमति नजुट्दा प्रतिनिधि सभाको बैठक सोमबार पनि प्रभावित। सूचना टाँस गरेर बुधबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित। माओवादी केन्द्रका राष्ट्रसभा सदस्य सुरेश आले मगरले मागे गृहमन्त्री रमेश लेखकको राजीनामा। राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने तर्क। भिजिट भिजा छानबिनको सुनिश्चिततासहित संसदको अवरोध खुलाउन माओवादी केन्द्र तयार। रासोपाको भनी सहमतिका लागि छानबिन समिति बनाउन 5 बुँदे प्रस्ताव। विद्यालय शिक्षा विधेयक अन्यलमा विधेयक असार 15 गतेभित्र प्रतिनिधि सभाबाट पारित गरिनुपर्ने लक्ष्य रहे पनि हालसम्म भएन कुनै प्रगति। काठमाडौँ जिल्ला अदालतमा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको छड्के अनुगमन। आकस्मिक रूपमा अदालत परिसर पुगी सेवाग्राहीसँग अन्तर्क्रिया। कारबाहीको चेतावनीसहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयलाई पठायो पत्र। दरबन्दीभन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीहरूलाई 7 दिनभित्र व्यवस्थापन गर्न निर्देशन। आगामी आर्थिक वर्षको बजेटले तल्लो वर्गलाई छुन नसकेको पूर्व अर्थमन्त्री वर्षमान पुनको भनाई। बजेटले गरिब, मजदुर, किसान र सहकारी पीडितलाई नछोएको भन्दै आपत्ति। सडकमा गाडी रोकेर सामान बेच्ने 3 सवारी साधनलाई काठमाडौँ महानगरपालिकाले तिरायो 45,000 रुपैयाँ जरिवाना। स्वयम्भू स्थित सडक पेटी अतिक्रमण गरी सामान बेच्ने कार्यलाई लक्षित गरी कारबाही। कोशी प्रदेशको बजेटमा नयाँ कार्यक्रम ल्याउन सकस बहुवर्षीय योजनाको चाप। भौतिक पूर्वाधार मन्त्रालयकै दायित्व 9 अर्ब रुपैयाँ। वैदेशिक रोजगार विभागले मेनपावर नवीकरणका लागि गुगल लोकेसन अनिवार्य गर्यो। गुगल प्लस कोड उपलब्ध गराउनुपर्ने र संस्थाको वेबसाइटमा समेत अनिवार्य रूपमा राख्नुपर्ने प्रावधान। गैर आवासीय नेपाली संघ एनआरएनएले माग्यो नेपाली नागरिक सरहको नागरिकता। अंशबण्डा लगायतमा गैर आवासीय नागरिकतालाई मान्यता नदिएको गुनासो। नेपालमा 86,809 यौनकर्मी। यौन श्रमसँग जोडिएको वर्तमान कानून र यसलाई संशोधन गर्न बनेको विधेयकबारे सरकारवाला बीच छलफल। रौतहटको फतुवा विजयपुरमा विज्ञापनमा पनि भ्रष्टाचार। विज्ञापन प्रकाशन नगरिकन बिल भुक्तानी। सम्पादक सहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सरकारले चैते धानको न्यूनतम समर्थन मूल्य तोके पनि किसानले तोकिएको मूल्यमा धान बिक्री गर्न पाएनन्। सरकारको सक्रिय खरिद प्रक्रिया नहुँदा किसान दलाल र स्थानीय व्यापारीको भर पर्न बाध्य। पाल्पाको रम्बा गाउँपालिका 2 फोक्सिङकोट र वडा नम्बर 3 रिमिघा लेकमा यासा गुम्बा भेटियो। यासा भेटिएको क्षेत्रमा जान गाउँपालिकाले लगायो रोक। अत्याधिक गर्मी बढेपछि कञ्चनपुर बेलौरी नगरपालिकामा 2 दिन विद्यालय बिदा। गर्मी बढेसँगै सर्वसाधारणलाई बाहिर क्षेत्रमा हिँडडुल गर्न समेत समस्या। हाल त्यसमा स्थानीय पश्चिमी र मनसुनी वायुको प्रभाव कायमै। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी भूभागमा वर्षाको सम्भावना। आइसिसी विश्वकप लिग 2 को चौथो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा नेपालले आज नेदरल्यान्डसँग खेल्दै जितका साथ सिरिजको अन्त्य गर्ने लक्ष्य। एएफसी एसियन कप छनौट अन्तर्गत समूह एफको दोस्रो खेलमा नेपालले आज लाओससँग खेल्दै फिफा वरीयतामा लाओस नेपालभन्दा पछि रहेकोले जितको लक्ष्य। बार्सिलोनाका युवा स्टार लामिन यमल बने विश्वकै सबैभन्दा मूल्यवान फुटबलर। यमलको बजार मूल्य 200 मिलियन युरो पुग्यो। गाजामा सहायता पुर्याउन खोजेकी जलवायु अभियन्ता थुनबर्गसहित जहाज इजरायली नियन्त्रणमा। सबै यात्रुहरू सुरक्षित रहेको र उनीहरूलाई कुनै किसिमको हानि नपुर्याइएको भनाई। भारतमा कोरोना तीव्र गतिमा फैलिँदै देशैभर सक्रिय संक्रमितको संख्या 6133, सबैभन्दा धेरै 1950 केसहरू केरलामा फेला। र अमेरिकाको लस एन्जल्समा फेरि चर्कियो विरोध प्रदर्शन। राष्ट्रपति ट्रम्पले ठूलो संख्यामा राष्ट्रिय सुरक्षा गार्ड तैनात गरेपछि हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिए।